निङ्रो यो पनि मजाको रहेछ। कसरी छ मुठाको?
70 रुपियाँ, यो लग्यो 50को दुईटा, 50को दुई मुठा।
यो 50 रुपियाँ, 50को दुई मुठा। खोइ कत्रो छ हेरौँ।
त्यही त
आमाम सानसानो रहेछ नि त है। 50को दुई मुठा अरे यो। यो चाहिँ 70। धनियाँ कसरी हो?
धनियाँ पाउको 60 रुपियाँ, साग 40 रुपियाँ, यो किलोको 150।
यो बिटरुट पनि दिनु एउटा हालिदिनु त।
एउटा मात्रै
सोप पनि रहेछ त होइन? निङ्रो चाहिँ
30 रुपियाँको भयो।
20 रुपियाँको भयो। हुन्छ 30। निङ्रो चाहिँ म उताको लिन्छु ल अलिक हो र त। अनि त्यो डन्ठै डन्ठा उयो भयो जस्तो लाग्यो त्यही भएर। अँ हालिदिनु, यस्तो गर्नु होइन होइन, उयो हालिदिनु, यही यो हालिदिनु। ल ल निङ्रो चाहिँ आज निङ्रो मात्रै बनाउँछ है। हेर्नु न कति राम्रो निङ्रो किनेर ल्याएको थिएँ कि, अब बनाउनु आँटेको। ल गुन्द्रुकको झोल र निङ्रो मात्रै खाने है हामी चाहिँ। नमस्ते गरेँ अहिले नै। र आज चाहिँ सुँगुरको मासु मजाले डिप फ्राई गरेको छु है मैले चाहिँ। मलाई चाहिँ यस्तो खालको मनपर्छ क्या, त्यो थ्याल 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 पारेको मन पर्दैन। करामा हेर्नु न, मुचेर खानु त कम्ती मजा आउँदैन, के गर्नु है, नखाने तर ल नरिसाउनु होला। कस्तो तातो क्या। ल हालेँ ल मैले चाहिँ माम। म त कराईमा हालिदिन्छु होला हौ अहिले त। अहिले हाल्न चाहिँ यतिकै है। हेर्नु न यो मासु खस्यो नि। सोन दिजु आउनुहुन्न खै, कता जानुभयो बोलाएको है। अच्छा सोन दिदी आएपछि नमस्कार तिरस्कार पुरस्कार गर्नु। ल हेलो नमस्ते सबैजनालाई।
हेलो, नमस्ते।
आज धेरै दिन बादमा सोनी र म फेरि आएको छौँ। यही अब खानेकुरा त एज ए युजुअल भनौँ न होइन। यो गुन्द्रुकको झोल, निङ्रो अनि आलु, यो करी है। करी भन्नाले नि उयो बनाएको भुटेर पुरै डिप फ्राई गरेको गुन्द्रुकको झोल बनाएको।
फ्राई।
अबि कस्तो मिठो छ यो गुन्द्रुकको झोल। आज चाहिँ आलु नहाल्नु पुछाएर सोनलाई कति बनाउनु लाउनु अनि आफै बनाइदिएको आज चाहिँ। सोनले मिठो बनाउँछ कि आलु नहालौँ भनेर।
भयो भयो।
हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ है। अब भन्दै लिउँ ल, भोक लागिसक्यो। ल खोर्सानी कस्तो छ खाए हो।
ल ल, यहाँ चाहिँ म त खानु पर्छ नि त।
यो
ठिकै भयो भयो।
आफूलाई चाहिँ फेरि निङ्रो असाध्यै मनपर्छ है, कति खाएको नभन्नु।
मलाई चाहिँ अर्को खालको मनपर्छ, पातलो खालको।
सिजनको त्यो सानो खालको थियो तर जटरट्ट जङ्गलको झारपात मात्रै थियो, धेरै थियो क्या। जङ्गलको झारपातहरू थियो अनि त्यही भएर नल्याएँ मैले।
ठिकै मैले भयो भयो भयो।
ल हाल है,
ल मैले चाहिँ खान थालेँ।
ल ल अचार, यो अचार भएन भने त फेरि जिन्दगी पिलित्तै हो नि त हाम्रो। क्यामेरा बाङ्गो भएको छ क्या हो? होइन है,
होइन,
होइन है। कस्तो म छेउमा देखेर अलिक कस्तो कस्तो देखेँ हो क्या, यसरी बस्नु पऱ्यो है। अचार हालिदिउँ?
मैले खान्छु।
हाल्ने? ल म त हालेँ है, यहीँ राख्छु लु, यहीँबाट हाल ल।
ल
खोर्सानी पनि हालेँ ल। ल लिउँ है त ल सर।
दामी भएको छ है गुन्द्रुक।
हो बचाएर यो जो फेरि गुन्द्रुक यहाँबाट आएको होइन नि त, सिक्किमबाट आएको। कस्तो मिठो छ, बेन्चनको बजारले पठाइदिनु भएको।
मिठो छ।
खोर्सानी त सोलिड रहेछ।
अस्ति ल्याउनु भएको होइन यो?
हिजो
ए अँ,
कस्तो नान रोटी खानु लाग्छ हौ मलाई त। नान रोटी क्या
डेन्ससँग ल्याउनु हुन्थ्यो राम्रो मिठो खालको।
अन्त
न खानेको नाम थाहा छ न केही थाहा छ, बस त्यो खानु चाहिँ थाहा छ है। फेरि त्यसलाई के भन्छ पनि थाहा छैन क्या। त्यो नान अनि नानसँग आउँछ नि त्यो ग्रिन ग्रिन कलरको पालक के के भन्छ
पालक
हो त्यो, के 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 होला कि नाम।
पनिर करी होला, पालक करी होला भन्छु है, थाहा छैन।
डेन्स अङ्कलले ल्याउनु हुन्थ्यो,
मिठो क्या मिठो।
दामी मिठो हुन्थ्यो।
फेरि त्यस्तो चाहिँ घरमा लिएर खाएको अलिक टेस्ट चाहिँ नहुने है, उतै बसेर खाएको जस्तो। बसेर खानुपर्छ एक दिन। सेको नि खानु मन लाग्छ, खानु त के के मन लाग्छ मलाई।
पोलिदिने मान्छे नभएर
पोल्दैन मान्छे छैन, कम्ती दाँत तिर्किँदैन थियो होला त हाम्रो अहिले भेट्यो भने त। खरिएको बेला भेट्यो भने चाहिँ अलिक ढङ्ग नभएपछि त्यस्तो हुँदो रहेछ क्या। खाने चिज पनि मन मारेर बस्नु पर्दो रहेछ। अब आउँदैन नि त त्यति साह्रो।
अस्ति उता खाएदेखि नखाएको होला नि मैले चाहिँ डाँडामा।
बिजोक नभने मात्रै हो तपाईँहरूलाई, बिजोकै भएको थियो त्यो बेला। हट, सबैले पोल्छ हाम्रो। सोनीको मम्मीले पनि पोल्नुहुन्छ, ठुलोले झन् दामी बनाउँछ होइन? ए होइन नि है, आउँदैन, ठुलो मम्मीलाई आउँदैन नि है।
मम्मीले खै मलाई थाहा भएन, मैले देखेको छैन। ठुलो बाबु चाहिँ हो,
ठुलो बाबाले त यहाँनिर पोलेर दिए नि।
ठुलो बाबु तर मिठो बोल्नु भएको थियो अस्तिको पालि त, मिठो थियो, पाकेको थियो, मिठो थियो।
खोर्सानी त दामी रहेछ हौ, पिरो रहेछ। मैले कम्ती लिएको, पिरो छैन र। यो ओरिजिनल रहेछ खोर्सानी। पिरो गुन्द्रुकको झोल मिठो भएको छ है। मासु पनि मिठो।
सबै मिठो
सबैजनाले भन्नुहुन्छ कालीदिदीले त कस्तो मिठो मिठो बनाउनुहुन्छ, नेपाल आएर म तपाईँको घरमा आउँछु है खानुलाई भन्नुभएको छ प्रायः जस्तो सबैले क्या। अनि एक दुईवटा कलहरूमा पनि त्यस्तै भन्नुभएको छ, बसेर पाल टाँगेर खानुपर्छ भोलिपल्ट कसेर। मस्तसँगले साँच्ची भनेको क्या। अब दसैँमा त प्रायः सबैजना बिजी हुन्छ, त्यो फेस्टिभल सकेपछि चाहिँ। मामाहरू खा अन्त माम त छ नि, अब हात लगायो भने कराउने होला।
पुग्यो मलाई त।
खोरी नि अस्ति नै अब हुँदा हुँदै के गरेछ भने चाटे चाटे चम्चा भित्रै हुलेछु यहाँ। के गर्नु त, लागेको बानी के गर्नु त अब। फेरि खाने भनेको हामी मात्रै हो, हाम्रोमा पाहुना आउनेहरूले प्रायः खाँदैन अचार, सबै रोगीहरू हुनुहुन्छ क्या, खुट्टाको के के को। अनि म सोनी त्यति नै हो, व्यञ्जन मिस्काले पनि खाँदैन।
बेचना छ नि खाँदैन।
आलु हाल्नु मिठो भयो है, आलु क्रन्ची टाइपको बनाएको मैले।
मिठो भएको छ।
टिमुर अनि मरिचको धुलो मात्र हालेर पर पर पर
फोन आयो दोस्तको।
दोस्तको होस्। हाम्रो लखने दाजुको फोन आयो क्या, अलिक सन्चो हुनुहुन्न अरे, भेट्न जान्छु भनेको, जानु पर्ला।
एउटा
गर्मीले पनि होला हौ, गर्मीले पनि होला बिचरा, अलिक सन्चो छुइनँ म यहाँ भनेर हिजो भेट्नु जान्छु भनेको थियो, बिजी भयो। आम्मामामा काटी गर्छ किन उयो भएर है, गुन्द्रुकको अमिलो छ नि त, मैले त खाइदिएँ।
गुन्द्रुक
अमिलो चाहिँ खोइ के भएको भएको लास्टै मनपर्छ भने हौ, लास्टै हालिदिउँ होइन त त्यत्रो। आम्मामा पहिला यो बोइल गरेको मैले, बोइल गरेर मस्त तेल अलिकति हालेर अलङ टलङ। हाम्रो साइन्तीले पो हो यो चाहिँ रहेछ ओरिजिनल भन्दा, बिचरा अब देख्दो होला यो खाएको, यो अब खाएकोले चाहिँ पुरा मन भड्किन्छ अरे।
कसको साली छेमाको
अब नभड्काउनु, सम्झिनु मेरै मुख हो भनेर क्या
भिडियोमा त हालिरहनु भएको हुन्छ त खोर्सानी त।
बिचरा। तर यस्तो डरले होइन नि त।
हेर्दा त यसो देख्छ है नक्कली।
यत्रो यत्रो खोर्सानी हुन्छ रहेछ नागाल्यान्डतिर कि कता क्या, यत्रो त म्यानमार हो कि नागाल्यान्डतिर हो, त्यस्तो चाहिँ पाउँछ अरे। डेन्जर पिरो हुन्छ अरे योभन्दा पनि, यसको त बाउको बाउ हुन्छ भन्छ।
ए हो
त्यो बाउको बाउलाई कहाँबाट भेट्ने होला, मैले कहाँबाट ल्याउने होला? अब म दसैँमा भयो भने भेट्छु। एकजना हाम्रो परिवार भेट भएको छ, अनि उहाँले मलाई पिक्चर पनि पठाइदिनु भएको छ दिदीले।
खोर्सानीको
खोर्सानीको क्या, त्यो खोर्सानी चाहिँ डेन्जर पिरो हुन्छ अरे क्या, आउँदा लिएर आइदिनु भन्नु पऱ्यो क्या। 4 केजी मोटाइसक्नु भयो अरे हौ
को?
मेरो मुकबाङ भिडियो हेरेर 4 केजी मोटाइसक्नु भयो अरे क्या।
ए
मामा हाल्छु म त थोरै हाल्ने खान्छु, थोरै यति। कस्तो कराईमा खानु मन लाग्यो मलाई त।
खान्न अनि
मलाई त अरू कुरा त खासै खानु मन लाग्दैन, भात खाएको चाहिँ हेर्छु है म। भात खाएको अरू त्यो चाउचाउ साउचाउ हो त्यस्तो त्यो रातो पिरो यति यति टेबलै भरिराखेको हुन्छ नि, के राखेको हुन्छ। अनि 10 मिनट कि 15 मिनटमा सरप सरप खाएर सिधाउने क्या हुन्छ नि मुकबाङहरू। को एकजना त मुकबाङ गर्ने मान्छे त म र भन्छ त, को हो साँच्चीकै हो र? होइन होला
के माग्छु न्युज
होइन, सुनेको मैले।
हो र?
को अमेरिकाको हो कि को? यस्तो औँला फेरि कान्छी औँला जस्तो हुँदा हुँदै ढोकाबाट छिर्नै नसक्ने भयो भने सुन्छु है। अब हो कि होइन? कान्छी यो खाने तेरो त किन नखाएको?
खोइ म थाहा भएन।
त्यो पनि हाल्दै मलाई खाने खा, त्यो त्यसो खा नि त,
खान्छु म, खानु खानु
खा नि त, त नखाने ल यो यस्तो यस्तो खानु,
नै भयो। पुग्यो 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 पुग्यो।
यति खानु ल। मैले चाहिँ खाएँ है। होस् सबै केही मिठो छैन। हाम्रो बेन्चनले पनि साह्रो मन पराउँछ यस्तो कराईमा भात, अबे कम्ती खाँदैन त। भात खाएको चाहिँ साह्रो मनपर्छ मलाई नि, हेर्छु क्या त्यस्तो नक्कल सकल पारेको चाहिँ होइन,
सरप सरप भात खाने उठ्ने।
सरप सरप खानु नबोल्ने क्या, बोल्यो कि झ्याउ लाग्ने क्या फेरि मलाई चाहिँ त्यस्तो। अब आफ्नो नेचर बानी भनौँ न, अब समय मात्र हेर्छु म चाहिँ क्या, अरू अरू भ्लगहरू चाहिँ न त उयो नै हो। भात खाएको भिडियो चाहिँ असाध्यै हेर्नुपर्छ मलाई। चाउचाउ साउचाउ मोमो खाएको गरेको चाहिँ मन पर्दैन खै कुनि त के भएको होला। अनि घरिघरि त मेरो आफ्नै भिडियोलाई कसले हेर्ने होला जस्तै हुन्छ। भात खाएको चाहिँ असाध्यै मनपर्छ नि त मलाई।
मैले फेरि भात खाएको चाहिँ हेर्दै हेर्दैन,
ए हो, आफ्नो उयो रहेछ है। म चाहिँ फेरि सरम सरम भात खाएको, फेरि त्यो मकैको भात यस्तोहरू होइन नि, यस्तै के यस्तै सेतो भात के हो र?
मैले भात त हेर्नै सक्दिनँ। चाउमिन मोमो पिज्जा नहुने नहुने कुरा, बाहिरको कुरा मात्रै, भात त खाएको त मन पर्दैन, म त हेर्दिनँ कहिले पनि, कहिले हेर्दैन।
हो र, म चाहिँ भात खाएको हेर्छु असाध्यै।
ग्रिल चिकन हेर्छु, होल चिकन खाएको हेर्छु, बिरयानी, तर भात चाहिँ हेर्दिनँ।
ए हो, म चाहिँ हेर्दिनँ हौ त्यस्तो त। भात चाहिँ असाध्यै खाएको मनपर्छ मलाई त, आफू पनि भातै भएर ल।
अस्ति चाहिँ मैले चाउमिन खाएको हेरेको थिएँ फुची छेमा र कान्छी छेमाको। अस्ति है कति दिन भइसक्यो तर हेरेको त, अड्क्यो नाकमा चाहिँ।
म त अझै सानो दिदीको त बुझाएर कान्छीले त अब राम्रोसँगले खाएको हो। त्यस्तो क्या हुन्छ नि, देख्दा खाम जस्तो हुँदैन। तर सानो दिदीले भात खाएको चाहिँ डेली नै हेर्छु म। डेली भन्दा पनि त्यस्तो जब आफूलाई अब हुन्छ नि भोक लाग्ने जस्तो हो, त्यस्तो भएपछि चाहिँ पहिला हेर्ने हो अनि मजाले खाने हो मन, त्यस्तो छ नि त। को कसको बानी छ त्यस्तो भन्नु ल। फेरि यस्तो अन्डा करीहरूसँग चिकन करीहरूसँग खाएको चाहिँ हेर्दिनँ नि फेरि। सुँगुरको मासुसँग झ्यारम झारम खान्छ है, हो त्यस्तो चाहिँ हेर्छु म। इन्डियनहरू पनि हेर्छु। एउटा के गेवाली छ नि, तैँले हेरेको छैन होला, इन्डियन हो। अम्बो क्या डरलाग्दो बोसो खाइदिन्छ हौ, तर हल्का फेक पनि जस्तो लाग्छ त्यो चाहिँ। त्यत्रो बोसो त के खान सक्ला, तर खानु फेरि खान्छ भने।
ठुलै मान्छे
ठिकै छ हौ।
अड्क्यो दाँतमा छ्या।
तर पनि त्यो मौसमको जस्तो कुरा न अचम्म, जे खाँदा पनि तपाईँको अर्को छैन, अनि जे खाँदा नि अड्किन्छ भन्छ, किन अड्किन्छ त्यस्तो? गुन्द्रुक खाँदा अर्को अहिले तर
मासु त आयो नि त, घर मासु।
फलास खाँदा पनि अड्किन्छ। मेरो दाँत नमिलेर होला, यस्तो छ नि त खक्खक्क परेको।
तपाईँको त छैन नि त अड्किने ठाउँ, स्पेस छ नि त,
अँ त्यही भएर होला हौ, होइन मुनिको त छ नि त।
मुन्नी स्पेस छ अलिअलि सानो सानो होइन।
अँ त्यही भएर होला हौ।
खरमासु सिधै हालेको भए त अड्किँदैन थियो होला, यसरी बिचबाट टोक्दै हाल्यो नि त। मौसम दिँदै नै अस्ति थुक्पा खानुभएको रहेछ, कस्तो खाउ खाउ गरेर हेर्नुभयो पोर्क थुक्पा, सरी
थुक्पा अँ ढ्याउ गरेर
पोर्क थुक्पा खानुभएको रहेछ, मैले हिजो हेरिरहेको थिएँ।
हो र? ए अँ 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 हो।
पोर्क थुक्पा दामी तरिकाले खानुभएको रहेछ, खाउ खाउ लागेको थियो मलाई हेर्दै।
बिचरा थुक्पा खाऊँ न दिदी भन्दैछ, भ्याइन पनि म। डल्ले खोर्सानी चाटेको किन नखाएको यो मासु? हेर मासु फालेको साह्रो मजाले मजाले बुझाएर मेहनत गरेर बनाउँछ भिडियो है। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु बिचरा है।
माया गरिदिनु होला।
हाम्रो अर्को लखनी छ नि, लखनी चाहिँ घरिघरि हराउने बानी छ। नमु दिदी चाहिँ है, बिचरा अब आफ्नै व्यस्तताको उसले सोनीको त आफ्नै च्यानल छ भनेर बिर्सेछ भनेर एउटा कमेन्ट आएको थियो है।
मैले देखिरहेको थिएँ, तपाईँकोमै होला, मेरोमा त छैन।
कसकोमा पो, मेरोमा होला हौ। यसले अब बनाउँदैन हौ अचेल, खोइ कुन त भन्दै त।
अँ अहिले अलिक बनाएको छैन, अब अलिक पछि।
यसको अल टाइम फेभरेट भनेको त्यही करेन्ट हो हेर्नु।
मलाई अलिक जाडो पनि लाग्दैन।
अनि पढ्नुमा व्यस्तता पनि छ अहिले, त्यही भएर पनि होला। अब मैले चाहिँ बना नै भन्छु, यसलाई पुसअप गर्छु, बना अल्छी नगर्न भन्छु। अब अहिले चाहिँ भन्न छोडेको, अब बिचरा अब मन इन्ट्रेस्ट भयो भने बनाउने हो है, त्यही हो। सरी ल
टन्न भयो।
आजको हाम्रो यो मुकबाङ भिडियो चाहिँ छ्यामा छोरीको के कस्तो लाग्छ भनिदिनु होला पक्कै पनि है। मैले कराईमा खाएँ, मस्त मजा आज यहाँ प्लेटमा भन्दा पनि कराईमा कस्तो मजा आउँछ कि यसको मामरीहरू खानु लाग्यो, मिठो हुन्छ नि त। सबै सक्यो, निङ्ग्रो त कति एक पाथी थियो, आमामा सबै सकेँ मैले। ल भन्दै आजको यो मुकबाङबाट बिदा लिन चाहन्छौँ। Bye bye.
Bye bye. Sorry छ्या
तँलाई पनि घरिघरि त पानी हात पहिला, ल पानी ल्याइदिउँ
थाउजन्ड ल छैन, पानी खाइसकेँ। भयो भयो भयो।
हो। ल थाउजन्ड, ल पुडी उडी चुप्पा, ल बाई बाई।
चुप्पा।